उनले एक ठाउँमा म्युजिक भिडियोको सम्पादन गर्ने जागिर पाए र उनको पहिलो तलब भनेको 3500 नेपाली रुपियाँ थियो। उनी सधैँ उदाइरहे र एउटा महँगो मोडल बने, किनभने यो अभिनयमा उनी एउटा एङ्ग्री यङ म्यान जस्तै देखिनुपर्ने थियो। डिफ्रेन्ट अडियो क्लिप्सहरू सार्वजनिक हुन थाल्यो। उनलाई त्यही बेला भाग्यले नै ठगेको थियो कि आधी जनताको लागि बलात्कारी छ र आधी जनताको लागि सही छ। भनिन्छ नि, जीवनमा सबैभन्दा ठुलो कुरा भनेको कहिले पनि हार नखानु हो र हार खाइसकेपछि पुनः उठेर लड्नु हो। सायद जीवन पनि तब सुन्दर देखिन्छ जब हामी एउटा कमलको फुल जस्तै हिलोमा फुल्ने गर्छौँ। सङ्घर्षलाई पनि साहसमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा आजको हाम्रो कलाकारको पुरै फुल स्टोरीबाट थाहा हुन्छ। पौल शाहको जन्म 2048 फागुन 8 गते लुम्बिनीको दाङमा भएको थियो। उनी पिता भोजबहादुर शाह र माता लक्ष्मी शाहको जेठो पुत्र हुन्। उनको पिता सो क्षेत्रका राजनीतिज्ञ थिए भने उनको माता चाहिँ पसल चलाउने गर्थिन्। केही समयपछि लक्ष्मी अर्थात् उनको बहिनी नेहा शाहको जन्म भयो। पौल शाहले आफ्नो विद्यालय त उच्च माध्यमिक विद्यालयबाट उत्तीर्ण गरे। यस अवधिमा उनको घरको भार सबै उहाँको बुवाले नै थियो, तर आफ्नो छोराछोरीलाई यो कष्ट नदिने गरी उहाँको बुवाले सङ्घर्ष गरिराख्नुभयो। कलिलो उमेरबाट जब एउटा बच्चाको परिवारको जिम्मेवारी बुझ्ने कुरा आउँछ, त्यो उमेरमा पौल शाहले आफ्नो एउटा छुट्टै पहिचान हुनुपर्छ भन्ने सोच राखेका थिए। उनी भर्खर 16 वर्ष पुगेका थिए र पढाइको कुरा गर्ने हो भने उनी भर्खर एसएलसी पास गरेका थिए। उनको बुवाको सपना भनेको छोरालाई सेकेन्ड लेफ्टिनेन्ट बनाउने सपना थियो र दाङमै +2 सकाएर अनि बल्ल राजधानी पुगाउने भन्ने सोच थियो। तर पौल भने राजधानी छिरेर एउटा सम्पादकको सपना बुनिसकेका थिए। सानो हुँदाखेरि पौलको घरमा टेलिभिजन हुन्थेन। त्यो टेलिभिजन हेर्नलाई उनी छिमेकको घर जान्थे र जहाँ नेपाल टेलिभिजनमा उनको छिमेकको दाईको नाम पनि देखिएको थियो। उनको गाउँमा त्यो दाईको एकदमै धेरै प्रशंसा गर्ने गर्थे गाउँलेहरूले र पनि यही नै सपना थियो राजधानी छिरेर आफ्नो दाईलाई भेट्ने। पौल शाहको सपना उहाँको दाइले पुरा गरिहाल्छन् भन्ने सोच लिएर पौल शाह र उहाँको बुवाको बिचमा एउटा लामो डिस्कसन भयो र त्यसपछि उहाँलाई राजधानी जाने निर्णय गरियो। त्यसपछि सुरु हुन्छ सङ्घर्षको कथा। उहाँ पनि हजारौँको भिडमा कसरी आफूलाई एउटा सम्पादकको रूपमा देखिने सपना पुरा गर्छन् भन्ने कुरा पौल शाहले निर्णय गरे। राजधानी छिरिसकेपछि उहाँको दाइसँग भेटघाट भयो। त्यसपछि पौल शाह उहाँको सानीमाको छोरीसँग बस्न थाले। सुरुवाती दिनमा उनी साहुकोमा काम गर्थे र त्यसपछि जब उहाँको क्याम्पस स्टार्ट भयो, उहाँ बिहान बिहान क्याम्पस जाने र दिउँसो काम गर्ने गर्थे। उनको सानीमाको छोरा नितिन चन्द, जो चाहिँ पहिला सम्पादक थिए र अहिले चलचित्र निर्देशक छन्, उहाँसँग एक वर्षसम्म लुकी लुकी निर्देशन सिक्न थाले। साउन श्वेती उहाँले कम्प्युटर छुन त पाउँथेनन्, महनाकाडी हात त कसरी चाट्न पाउँथे र। उनले एक ठाउँमा म्युजिक भिडियोको सम्पादन गर्ने जागिर पाए र उनको पहिलो तलब भनेको 3500 नेपाली रुपियाँ थियो। टेलिभिजनमा सम्पादकको रूपमा उनको नाम देखिसकेपछि पौल शाह र उनको परिवारमा हर्षोल्लास छायो। त्यसपछि उनी छुट्टै डेरा लिएर बस्न थाले, तर 4 महिनासम्म काम गरिसकेपछि पनि आफ्नो तलब पाएनन्। अभाव नै अभावले जीवन बिताइरहेको बेला उनले घरको भाडा नतिर्न सकेर उनलाई घरबेटीले घरबाट निकाल्यो। उनीसँग खाजा खानको लागि पैसा पनि थिएन। अनमनगर, बागबजार, पुतली सडकमा रहेको होटलहरूमा उनले खाएको पैसा तिर्न नै बाँकी थियो। उनी तराई टेलिभिजनमा काम गर्ने निधो गरे र घरमा पनि उनलाई कुनै पनि खर्च नपठाउने निधो गरियो। त्यसपछि उनले आफ्नो आमा र बहिनीलाई काठमाडौँसँगै बस्न बोलाए। बुवाले त आफ्नो छोराले काँध थापे जस्तो महसुस भयो, तर उनी राजनीतिको कारण काठमाडौँ चाहिँ आएनन्। त्यसपछि दिन राम्रो चल्दै गयो। घर परिवारमा पनि छोराले आफ्नो खुट्टामा आफै उभिएर केही पैसा कमाइरहेको छ भन्ने कुरा उहाँको परिवारलाई महसुस हुन थाल्यो। तर जो होचो उसैलाई घोचो भने झैँ उहाँले दिनरात काम गर्दा पनि 11 महिनासम्म तलब पाएनन्। उनीसँग अरू फुटकर काम गरेर पैसा त हुने गर्थ्यो, तर काठमाडौँ जस्तो ठुलो सहरमा बाँच्नलाई चाहिँ धाउधाउ नै हो। उनले बहिनी र आमालाई झुटो बोलेर त्यो आलिसान कोठाबाट एउटा ठिक्कको कोठामा बस्ने निधो गरे। उहाँले खाजाको पसलको पैसा नतिर्न सकेर उहाँको घरको बाटोको अगाडि जुन खाजा पसल थियो त्यो पसल अगाडिबाट नगएर अर्को बाटो बस्ने गर्थ्यो। उहाँले यति धेरै सङ्घर्ष गरे तापनि उहाँलाई आर्थिक सङ्घर्ष भनेको एकदमै नै खप्नु परेको थियो। उनले सो समयमा अभिनय गरेर सानो सानो भिडियोहरू युट्युबमा अपलोड गर्ने गर्थे। भाग्यले नै होला उहाँको त्यो भिडियो हेरेर उहाँलाई एउटा म्युजिक भिडियोको लागि अफर आयो। उनले सुरु सुरुमा आफूलाई नै प्रश्न गर्ने गर्थे कि म अभिनय गर्न सक्छु। उनलाई म्युजिक भिडियोको अफर दिने मान्छे विज्ञान राई हुन्। उनले पौल शाहको जीवनलाई एकतर्फबाट अर्कोतर्फ मोडिदिने काम चाहिँ एकदमै राम्रोसँग गरेका थिए। सायद उनी नभएको भए अहिले हामीले चिन्ने पौल शाह अर्थात् पूर्ण विक्रम शाह भनेर हामी चिन्थेनौँ होला। त्यसपछि उनको म्युजिक भिडियो को होला भन्ने रिलिज भयो। त्यो म्युजिक भिडियोले उहाँको चर्चा नेपालभरि छायो। उनको पहिलो म्युजिक भिडियो म तिम्रो यादमा रुन्छु भन्ने थियो। अफसोस, उनलाई पहिलो गाँसमा नै ढुङ्गा लाग्यो। त्यसपछि उनको अर्को म्युजिक भिडियो रिलिज भयो, को होला त्यो। यो सङ्गीतले पौल शाह को हुन् भन्ने चर्चा हुन थाल्यो। उनी चाहिँ हरेक निर्देशकको नजरमा आउन थाले। त्यसपछि उनको अर्को म्युजिक भिडियो हनी बनेपछि उनी उदाए। पूर्ण विक्रम शाह पहिलेदेखि नै अब पल भनेर चिनिन थाले। उनको सानीमाको छोराको सजेसनमा पल शाहले आफ्नो नाम पल राखे, तर पल उच्चारण गर्न चाहिँ एकदमै गाह्रो छ होइन, सो उनले चाहिँ पछि पल शाह नै राखे। पल भनेको मोती हो। उनको नाम जस्तै उनी नेपाली चलचित्र र म्युजिकमा चम्किन पुगे। त्यसपछि नेपाली चलचित्र जगतमा यदि कसैलाई हिरोको सोच आउँथ्यो भने त्यो चाहिँ पल शाह नै। त्यसपछि पल शाहको आर्थिक अवस्था सुध्रिँदै गयो। उनले 3 वर्षमा नै 400 भन्दा बढी म्युजिक भिडियोहरू गरे। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै उनले यत्रो धेरै सङ्घर्ष गरिसकेपछि उनी सधैँ उदाइरहे र एउटा महँगो मोडल बने। त्यसपछि पल शाहले एउटा राम्रो आलिसान फ्ल्याट लिए र गाडी पनि किने। त्यसमा आफ्नो मम्मी र बहिनीसँग बस्न थाले। उनले वर्षौँ अगाडि हेरेको सपनाको जवाब उनले पाउन थाले र भगवान्ले उनलाई एउटा सम्पादकको रूपमा नभएर एउटा अभिनेताको रूपमा पठाएका छन् भन्ने कुरा उनीलाई लाग्यो। पलले न त कहिले अभिनयको लागि तालिम नै लिए, न त कहिले पनि मोडलको लागि फोटोसुट नै गरे। उनले जति सिक्ने कुराहरू थियो त्यो सबै आफ्नो गल्तीबाट नै सिक्ने गर्थे। उनी आफ्नो मेहनतले नै नेपाली चलचित्र जगतमा छाइरहे। अङ्ग्रेजीमा भन्ने गरिन्छ नि, सेल्फ मेड एक्टर हो, त्यही हो। भनिन्छ नि जीवन एउटा रङ्गमञ्च हो, सबैले आफ्नो भूमिका निभाइरहेका हुन्छन्। पलले पनि आफ्नो जीवनलाई अभिनयको रूपमा ठान्छ। अभिनयको सिलसिलामा उनलाई चलचित्र जगतबाट एउटा अफर आयो। त्यो चाहिँ उनको फर्स्ट मुभी जुन एकदमै सुपरहिट भयो, नाइ नभन्नु ल 4। त्यसपछि उनको अर्को चलचित्र म यस्तो गीत गाउँछु पनि हिट नै भयो। यो दुवै मुभीमा उनी एउटा लभर बोयको अभिनय गरेका थिए। त्यसपछि अर्को मुभी जनी the gentleman उनको अभिनयको लागि एउटा कठिन नै थियो, किनभने यो अभिनयमा उनी एउटा एङ्ग्री यङ म्यान जस्तै देखिनुपर्ने थियो। यो चलचित्रको निर्देशक उनका आफ्नै दाजु नितिन चन्द थिए। उहाँले पललाई सम्पादन गर्न सिकाएका थिए। त्यसपछि उनको अर्को मुभी वीर विक्रम 2 एकदमै सुपरहिट भयो। यस बिचमा उनले विभिन्न कलाकारहरू जस्तै समीक्षा अधिकारी, दुर्गेश थापा, आचल शर्मासँग म्युजिक भिडियोमा पनि काम गरे। सधैँ घाम नै घाम त कहाँ लाग्छ र, जीवनमा कुनै न कुनै बेला छाया पनि खोप्नुपर्छ। पल शाहको राम्रो समय चलिरहेको बेला समीक्षा अधिकारीले पल शाहमाथि जबरजस्ती करणी मुद्दा हाले। उनीमाथि झुटो माया फसाई एउटा नाबालिगलाई पटक पटक बलात्कार गरेको आरोप थियो। त्यो कालो दिन पल शाह र उहाँको परिवारमा वज्रपात खस्न पुग्यो। फागुन 11 त्यो कालो दिनपछि पल शाहलाई एउटा बलात्कारी भनेर सबैले चिन्न थाले। दलबहादुर केसीको इजलासमा सुनवाई हुन पुगिसकेपछि समीक्षा अधिकारी र पल शाहको डिफ्रेन्ट अडियो क्लिप्सहरू सार्वजनिक हुन थाल्यो। उनलाई त्यही बेला भाग्यले नै ठगेको थियो कि उनले आफ्नो मिल्ने साथीबाट धोका पाए। फागुन 15 गते पल शाहले प्रहरी सामु आफूलाई आत्मसमर्पण गरे, जस पश्चात उनलाई पुछपाछ गर्नको लागि तनहुँको कारागारमा राखेको। झन् उनीमाथि नवलपुरको जिल्ला अदालतमा अर्को मुद्दा पनि थियो। थुना मुक्त भएर आफूमा परेको मुद्दाको पुछपाछ गर्नको लागि उनले पोखराको उच्च अदालतमा एउटा निवेदन दिए, तर अदालतले त्यो निवेदनलाई अस्वीकृत गर्यो। त्यसपछि यो घटनाको फैसला देशका विभिन्न अदालतहरूमा पनि भइरहेको थियो। अनि पल शाहको जीवनमा आयो कालो बादल। जिल्ला अदालत नवलपुरले पल शाहलाई यो मुद्दामा दोषी ठहरी गरी 2 वर्षको जेल र 25,000 जरिवाना सुनाएको थियो। शाहलाई बलात्कारको मुद्दा हो भने सफाई दिएको थियो। शाहलाई नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा मुद्दा लागेको थियो, जसले गर्दा उनलाई 12 देखि 14 वर्षसम्मको जेल सजायको लागि माग गरिरहेको तापनि बलात्कारको मुद्दामा दोषी नदेखिएपछि उनले सफाई पाए। पछि उनलाई उच्च अदालतमा पनि बलात्कारको पुनरावेदन पर्यो। उच्च अदालतबाट अन्तिम फैसला भइसकेको यो मुद्दालाई पुनः हेर्नको लागि महान्यायाधीशको कार्यालयबाट निवेदन गरेको थियो। यी सब कथाले पल शाहको जीवनमा ठुलो मोड नै ल्यायो। उनी कारागारमा भएको बेला पनि आफ्नो कलालाई निखारेका बताएका छन्। उनीसँग कारागारमा भएको बेला उनको दुःखद कुरा मात्र नभएर उनीसँग केही मिठा कुराहरू पनि थिए। यो सबै उनको जीवनमा भइसकेपछि उनी अहिले आधी जनताको लागि बलात्कारी छन् र आधी जनताको लागि सही छन्। उनका कति फ्यानहरू चाहिँ एकदमै खुसी भए र कति फ्यानहरू चाहिँ अदालतको त्यो फैसलाले गर्दा असहमत जनाए। हरेक मानिसको जीवनमा केही न केही घटना चाहिँ घट्छ। त्यो घटना त्यो मानिसको जीवनमा उत्कृष्ट पाठशाला पनि बन्न पुग्छ। पल शाहको कथा भनेको अहिले यति नै छ। पल शाहले सफाई पाइसकेपछि पूर्ण कलाकार स्वरूप आइसकेका छन्। के तपाईँहरूलाई थाहा थियो पल शाह एउटा एडिटर पनि हुन् र उनलाई म्युजिक भिडियो डिरेक्सनमा पनि इन्ट्रेस्ट छ? त्यही यो स्किल्सहरू चाहिँ उनले कसरी सिके भन्ने कुरा चाहिँ हामीले यसमा त्यस्तो डिटेलमा कुरा गरेका छैनौँ, तर उनले भनेको एउटा कलाकारिता देखाएका छन्। उनलाई एडिटिङ, डिरेक्सन, एक्टिङ सबै कुराहरू एक्सपिरियन्स गरिसकेका कलाकार हुन्। उनले फेरि विभिन्न म्युजिक भिडियोहरूमा प्रस्तुति दिएका छन् र उनले केही मुभिजहरू पनि खेलेका छन्, जस्तै पूजा सार्की, जुन चाहिँ एकदमै राम्रो मुभी भयो र उहाँको कलाकारिता एकदमै निखारिएर आयो। त्यसपछि उनी अब पूजा शर्मासँग एउटा मुभी निकालेका छन् रामायण। त्यसपछि उनी अझै कलाकारहरूसँग काम गरिरहेका छन् र उनले यो आफ्नो जीवनबाट के भनेका छन् भने कहिले पनि हार खानु हुँदैन। सो तपाईँले पल शाहको जीवनबाट के सिक्न पाउनुभयो र पल शाहको कलाकारिता कुन मुभी अरू कुन म्युजिक भिडियोमा तपाईँलाई मन परेको छ त्यो पनि हामीलाई कमेन्टमा भन्नुहोला। हामी एक एक गरी सबै पढ्नेछौँ। अझै यस्तै इन्टरटेनमेन्ट इन्डस्ट्रीको बारेमा केही कुराहरू जान्न चाहनुहुन्छ भने हामीलाई आजै सब्सक्राइब गर्नुहोस्। See you.